हजुर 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 हजुर, ल ल ल ल ल ल, हजुर हजुर।
राख्नुभयो, के जुराउनु भयो आज?
ऊ संरक्षक यो श्रम दिवसमा जन्मिया नानीहरू हुन्। अनि त्यो भएको भएर बाबुको नाम चाहिँ संरक्षक अनि नानीको नाम चाहिँ सहमति।
सहमति।
हजुर, बच्चालाई चाहिँ जसले हेऱ्यो त्यही आमा हुँदो रहेछ कि। बच्चाहरूले चाहिँ मेरो यही आमा, मलाई जन्म दिने आमा यही हो भनेर चाहिँ फाइन्ड गर्न नसक्ने रहेछ। उनीहरूको लागि चाहिँ जसले हुर्काइरहेछ उही आमा। अहिलेलाई चाहिँ अब हामी प्रार्थना गरौँ, सबै मिलेर प्रार्थना गरौँ कि उसले उसको आमाको काख पाओस्, आमा राम्ररी निको होस् होइन। हामी उसको आमाको काखमा दिन चाहिँ हामी चाहन्छौँ। हजुर हजुर हजुर।
जस्तो हजुरहरूले
टिकिन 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 हेर्ने हो भने चाहिँ हामीसँग चामल थियो एउटा चाहिँ दसैँमा मासु नै खाने होइन, मासु नै खानुपर्छ भन्ने हुन्छ नि। हाम्रो बिरामीहरू चाहिँ मासु खान मन पराउनुहुन्छ, त्यो एउटा बाटो चाहिँ बन्देज भयौँ। अरू चाहिँ सबै रमाइलोमा कमी भएन। तर त्यो ल सरी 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 बुबु दिनु न मिस मलाई। हजुर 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 हजुर, ल ल ल ल ल ल बाबा।
एउटा त म
हजुर दिदी ऊ त ज्ञानी छ। हजुर हजुर, छैन। एकजना आमालाई त यस्तो अवस्थामा रेस्क्यु गरेका छौँ, उहाँलाई यहाँ ल्याउन सकेका छैनौँ। त्यो कुकुर, मरेको कुकुर चाहिँ खाइराख्नु भएको होइन, पिप खाइराख्नु भएको आमाहरू, उहाँलाई चाहिँ हस्पिटलमै उपचार गराइरहेछौँ हामीले। अनि यहाँ ल्याउने भन्यो भने अझै हामीले यहाँ ल्याउन सकेका छैनौँ, किनभने हामीसँग सुत्ने कोठा छैन होइन। उहाँहरूकै लागि सानो राजा साहब, ल ल ल ल, ओइ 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 ओइ, हजुर एकैछिन सर। हजुर गफाडी हो तिमी, गफाडी हो, गफ गर्नुपर्ने गफाडीलाई हो।
दिदी, यहाँलाई सम्पूर्ण मिडियाहरूमा स्वागत छ।
हजुर thank you so much, thank you.
आरामै हुनुहुन्छ दिदी?
एकदम आराम छु।
आज दिदीको आज यहाँ हामी पनि छौँ, दुई दुईवटा बच्चा काखमा छौँ, को हुन् यिनीहरू वास्तवमा के हो अलिक बताइदिनुहोस् त।
हजुर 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 हजुर। ऊ चाहिँ हाम्रो घरको नयाँ सदस्य, हामीले सबैलाई थाहा थियो होला, हामीले दाङबाट रेस्क्यु गरेको होइन, हिलो खाइराख्नु भएको महिला जसलाई चाहिँ प्रेग्नेन्ट नै हामीले रेस्क्यु गरेका थियौँ, उहाँबाट जन्मिनु भएको दुईजना यो रत्न हाम्रो।
उहाँबाट जन्मिनु भएको जुम्ल्या, अनि आमा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हजुर जुम्ल्या। उहाँलाई चाहिँ दिसा पिसाब पनि हामीले नै हेरिदिनुपर्छ होइन, उहाँ कन्सेन्स हुनुहुन्न, खानाहरू खाँदाखेरि पनि उहाँलाई खाना खान आउँदैन, त्यस्तो खालको हुनुहुन्छ होइन। हजुर हजुर हजुर, अल्छी लाग्यो?
हजुर, अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ?
ओइ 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 ओइ, हजुर उहाँ उतापट्टि हुनुहुन्छ, उहाँलाई थाहा छैन कि उहाँको नानी हो भन्ने।
अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ?
यो चाहिँ
थाहा छैन। जस्तो कि बच्चाहरूलाई चाहिँ जन्मेपछि चाहिँ आमाको दुध जुन चाहिँ ब्रेस्ट फिडिङ भन्छौँ होइन, त्यो चाहिन्छ, त्यो चाहिँ कसरी उपलब्ध भइरहेछ बच्चालाई?
हजुर यो चाहिँ कस्तो भने उहाँको आमाले चाहिँ होइन, उहाँ बिरामी हुन्छ, मेन्टल बिरामी हुनुहुन्छ, अनि त्यो साइकेट्रिक्स औषधि खाइरहेको भएर चाहिँ त्यो मिल्क चाहिँ बाबुहरूको लागि राम्रो होइन, बाबु नानीको लागि। त्यो भएर हामीले चाहिँ ल्याक्टोजिनहरू खुवाएर उहाँलाई पालन पोषण गरिरहेछौँ।
ल्याक्टोजिन खुवाउँदाखेरि डक्टरको सल्लाहमा खुवाउनु भयो कि नर्मलै खुवाउनु भयो?
हजुर डक्टरकै सल्लाहमा हाम्रो यो संरक्षक र सहमति मात्र होइन, नाम सोच्या भएर है, संरक्षक र सहमति मात्र होइन हाम्रो, हामीले यहाँ अरू बच्चाहरू पनि पहिलादेखि नै हुर्काछौँ यस्तै आमाको। सो ल्याक्टोजिन नै हामीलाई रिफर गर्नुभएको भएर चाहिँ ल्याक्टोजिनै खुवाउँछौँ।
स्वास्थ्यको कुनै गडबड देखेको छैन।
छैन, एउटा बच्चालाई अलिक गाह्रो भएको थियो नि, हामीले जेरो ल्याक्ट भन्ने औषधि के अरे सरी दुध खुवायौँ होइन। उसलाई गफ गर्नुपर्छ कि, फेरि गफ गर्नुपर्छ कि।
वास्तवमा नि आज बच्चाहरू चाहिँ अलि नौलो ड्रेसमा पनि सजिएका छन् होइन, माला पनि लगाइदिनु भएको छ, के छ आज यस यिनीहरूको चाहिँ?
हजुर हजुर, उनीहरूको पास्नी छोरी चाहिँ 5 महिना पुग्न पर्ने रहेछ, छोरा चाहिँ 6 महिना पुग्नु पर्ने रहेछ होइन। अनि त्यही भएर चाहिँ छोरीको चाहिँ दिनले 5 भयो, छोरा चाहिँ महिनाले 5 भयो, 6 भयो, त्यो मिलाएर चाहिँ उनीहरूको एकैचोटि पास्नी गराएको होइन।
पास्नीमा नामहरू चाहिँ के राख्नुभयो, के जुराउनु भयो आज?
ऊ संरक्षक यो श्रम दिवसमा जन्मिया नानीहरू हुन्, अनि त्यो भएको भएर बाबुको नाम चाहिँ संरक्षक अनि नानीको नाम चाहिँ सहमति।
सहमति।
हजुर,
यो नाम चाहिँ कसले बाहुनले जुराइदिनु भयो कि हजुरहरूले आफैले?
बाहुनले जुराउनु भएको नाम अझै राम्रो छ होइन, उनीहरूलाई बोलाउने नाम चाहिँ यो।
अझै राम्रो छ।
हजुर, भन्नाले त्यो अर्थपूर्ण चाहिँ राम्रो छ, बोलाउने नाम चाहिँ फरक हुँदो रहेछ, अनि बोलाउने नाम चाहिँ सहमति, ए संरक्षक र सहमति। उसलाई फेरि कुरा गर्नुपर्छ कि उसले हेरिरहेछ, टुवा परिरहेछ, टुवा।
अनि यो बालखाहरू दुईजना हुनुहुन्छ होइन, उहाँहरूलाई भुलाउने, रुने, आमा बिना रुने यताउता गर्ने त्यस्तो छ कि छैन?
हजुर, जुन आमाले जन्माइरहेको पनि थाहा छैन होइन, त्यो बच्चालाई चाहिँ जसले हेऱ्यो त्यही आमा हुँदो रहेछ कि। बच्चाहरूले चाहिँ मेरो यही आमा, मलाई जन्म दिने आमा यही हो भनेर चाहिँ फाइन्ड गर्न नसक्ने रहेछ। उनीहरूको लागि चाहिँ जसले हुर्काइरहेछ उही आमा। अहिलेलाई चाहिँ अब हामी प्रार्थना गरौँ, सबै मिलेर प्रार्थना गरौँ कि उसले उसको आमाको काख पाओस्, आमा राम्ररी निको होस् होइन। हामी उसको आमाको काखमा दिन चाहिँ हामी चाहन्छौँ। हजुर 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 हजुर
जस्तो हजुरले चाहिँ पहिल्यैदेखि मनोरोगीहरूलाई चाहिँ एकदमै रेस्क्यु गर्दै उपचार गर्दै ठिक गर्दै गर्नुभएको छ होइन, धेरैलाई उद्धार पनि गर्नुभयो।
हजुर
यसको लागि चाहिँ हामी सम्पूर्ण मिडियाबाट चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ होइन।
हजुर हजुर, एकैछिन मैले हजुर हजुर, ल गर्मी भयो, गर्मी भयो, हजुर
त्यसको लागि यहाँको कामको लागि हामी चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइदेखि लिएर सम्पूर्ण ह्युमन बिङ जति पनि छन् उहाँको तर्फबाट पनि तपाईँलाई एकदमै चाहिँ हामी धेरै धेरै राम्रो काम गर्नुभएको शुभकामना पनि दिन चाहन्छौँ होइन।
हजुर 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 हजुर, thank you so much.
तपाईँले साँच्चै राम्रो काम गर्नुभएको छ।
हजुर, thank you.
अब म अलिकति ब्याक फर्केँ है त दिदी, भर्खरै दसैँ गएको छ, दसैँ कस्तो भयो यो संस्थामा?
हजुर हजुर, एकैछिन मलाई माफ गर्छ होला। हजुर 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 हजुर, ल दसैँ चाहिँ अलिकति गाह्रो भयो हामीलाई होइन, किनभने दसैँको लुगा चाहिँ किन्न हामीले सकेनौँ यसपालि चाहिँ। दसैँको लुगा किन्न नसकेर अलिक गाह्रो चाहिँ भयो। तर एउटा गुड लक भनौँ कि के भनौँ, मेरो चाहिँ दाइको बिहा भएको होइन, अनि त्यो भाउजूलाई चाहिँ बाटोमा छेक्ने त्यो के भन्छ ढोका छेक्ने हुँदो रहेछ होइन। त्यसमा चाहिँ म जान पाइनँ, मेरो दाइको बिहामा चाहिँ म जान पाथिनँ होइन। अनि दिदी बहिनीहरूले चाहिँ छेकेर अलिक धेरै अमाउन्ट मागेका रहेछन् होइन। अनि मेरो भागमा पनि अलिकति पैसा आयो, अनि त्यही पैसाले टिकाकै दिनमा चाहिँ हामी गएर न्यु रोडमा गएर उहाँलाई लुगा किनिदियौँ। तर मासु नै चाहिँ खुवाउन सकेनौँ त्यो दिनमा होइन। तर उहाँलाई चाहिँ नयाँ लुगाले दसैँ आयो। तर भगवान्को आशिष रहेछ कि हामीले उहाँलाई खल्लो दसैँ चाहिँ मनाइदिनु परेन।
साँच्चीकै गाह्रो मुभमेन्ट पहिला पनि यस्तै थियो कि यो पाल मात्र यस्तो भएको?
पहिलाको कुरा गर्ने हो भने त चामल पनि थिएन होइन। त्यो रेसियो हेर्ने हो भने चाहिँ हामीसँग चामल थियो। एउटा चाहिँ दसैँमा मासु नै खाने होइन, मासु नै खानुपर्छ भन्ने हुन्छ नि। हाम्रो बिरामीहरू चाहिँ मासु खान मन पराउनुहुन्छ, त्यो एउटा बाटो चाहिँ बन्देज भयौँ। अरू चाहिँ सबै रमाइलोमा कमी भएन। तर त्यो एउटा चाहिँ ल दसैँ मासु यस्तो परिकार भन्ने चाहिँ अलिकति भएन। अरू चाहिँ सबै कुरामा हामी सफल भयौँ। त्यो लुगा किन्दा किन्दै अझै रमाइलो कुरा, मेरो दिदी यहीँ हुनुहुन्छ होइन, मलाई ठ्याक्कै त्यही दाइलाई नै छेकेको पैसाले चाहिँ खामै बोकेर लुगा किन्दाखेरि मेरो दिदी पनि आँखाभरि आँसु गर्नुभएको थियो होइन। तर मलाई चाहिँ thank you कि मेरो दाइको त्यो बिहाको पैसाले चाहिँ हामी सबैलाई लुगा किन्न पायौँ। सानो।
जस्तो कि दिदी तपाईँको यो कामलाई होइन हामीले ऐ पनि देख्यौँ र हामी जति बेला आउने गर्छौँ यहाँ तपाईँकोमा साँच्चीकै हामी चाहिँ एकदमै राम्रो ठाउँमा आएको महसुस गर्छौँ कि एकदम पवित्र ठाउँमा, एकदम राम्रो एकदमै ठाउँमा चाहिँ हामी आएको महसुस गर्छौँ।
हजुर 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 हजुर
त्यस्तै गरी चाहिँ यहाँ धेरै मान्छे आएको पनि देख्छौँ क्या हामी, तपाईँलाई सहयोग दिने, तपाईँलाई राम्रो भनिदिने दिए आएको हुन्छौँ।
हजुर हजुर हजुर
सबै मान्छेहरू यसरी पब्लिकले रुचाइराख्दाखेरि चाहिँ जस्तो जसको ध्यान पुग्नुपर्ने हो सरकारी निकायमा, जस्तो कि तपाईँले एउटा पब्लिकको लागि जसरी काम गरिरहनु भएको छ, त्यो सरकारले चाहिँ के छ अहिलेसम्म त्यताबाट तपाईँको
हजुर हजुर, हाम्रो आवाज सरकारसम्म नपुगेको हुनसक्छ होइन। यस्ता सङ्घ संस्थाहरू धेरै भएको कारणले हाम्रो आवाज चाहिँ नपुगेको हुनसक्छ। तर यदि हाम्रो आवाज पुग्यो भने चाहिँ सरकारले गर्नुहुन्छ भन्ने आशा चाहिँ छ हामीलाई। सानो गर्मी भयो।
त्यसको लागि ठोस केही कदमहरू चाल्नु भएको छ कि छैन?
एक दुई ठाउँमा चाहिँ हामीले पेपर होइन बुझाछौँ, हामीले प्रपोजलहरू बुझाछौँ। अब हेरौँ, सरकारको आँखामा परेर सरकारले नै हातेमालो गरिदिनु भयो भने चाहिँ अझै हामीले अझै उत्साहपूर्वक चाहिँ काम गर्न सक्छौँ होला।
अब फेरि दिदी मैले यो कुरालाई यहीँ ब्रेक मारेर चाहिँ अलिक तत्कालको प्रसङ्गमा ल्याएँ।
हजुर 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 हजुर,
जस्तो बच्चाहरूको नाम चाहिँ सहमति र संरक्षक राख्नुभयो होइन,
संरक्षक, हजुर हजुर।
त्यसपछिबाट अब यो बच्चाहरूको लागि चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ, के छ?
उनीहरूको फ्युचर अहिले चाहिँ अब राम्ररी उनीहरू स्वस्थ भएर हुर्के नै हाम्रो लागि ठुलो कुरा हो होइन।
हजुर,
अनि त्यसपछि चाहिँ हेरौँ के हुँदै जान्छ। हामीलाई आशा छ कि ऊ चाहिँ समाजको बच्चा हो, उनीहरूको प्यारेन्ट्स चाहिँ समाज हो। एकजनाले म पढाइदिन्छु, म एकजनाले चाहिँ म फुडको लागि हेरिदिन्छु, भन्नुभयो भने हाम्रो लागि धेरै राम्रो कुरा हो। हजुर हजुर
अरू केही प्रश्नहरू छन्?
हजुर
के सोध्नुहुन्छ
अरू केही छन् तपाईँहरूमा?
जस्तै अहिले धेरैले हेर्दै हुनुहुन्छ होइन, नेपाली स्नेही काखमा पवित्र मनले जुन काम गरिरहनु भएको छ, तपाईँहरूले सेवाको भावले जुन टहरा पनि निर्माणको क्रममा हुनुहुन्छ होइन, अस्ति भर्खर केही सहयोग रकम पनि आएको थियो, अब त्यो सँगसँगै टहरा निर्माणको लागि सहयोग गर्न चाहनुहुन्छ,
हजुर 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 हजुर। 13,50,000को चाहिँ होइन सेवा आयो। अनि त्यसले गरेर चाहिँ हाम्रो 40 लाखभन्दा माथिको हो यो बजेट होइन। अनि त्यो भएर चाहिँ अब हामी यो तिहारपछि चाहिँ स्टार्ट गर्दैछौँ, त्यहाँ सामानहरू सबै ल्याएर त्यहाँ स्टार्ट गर्दैछौँ। अनि अरू चाहिँ अझै गाह्रो छ हामीलाई चाहिँ, त्यो फुलफिल गर्नलाई चाहिँ अझै गाह्रो छ। यसरी नै होइन हाम्रो जसले हामीलाई यसरी सेवा गर्छ भुटानी शरणार्थी सरी भुटानी सामाजिक समुदायबाट चाहिँ नन्दु दादा होसिन्छ, उहाँको अभियानबाट चाहिँ जुन हामीले गरेका थियौँ त्यसमा 250 जनाले सेवा गर्छ र 13,50,000को सेवा आएको थियो होइन। त्यसले चाहिँ अब हामी स्टार्ट गर्न चाहिँ सक्ने भयौँ। अब त्यसपछि चाहिँ के भन्ने चाहिँ हामीलाई अहिले पनि गाह्रो छ, किन मैले दसैँको घटना सुनाइहालेँ होइन। दसैँमा उहाँहरूलाई हामीले नयाँ लुगा लगाइदिनलाई चाहिँ खासमा त्यही असारे पानी जस्तै कि पर्न नि सक्छ नपर्न नि सक्छ जस्तो भइरहेको छ। त्यो कारणले चाहिँ अलिक गाह्रो, तर पनि हामीलाई चाहिँ सबैले साथ दिनुहुन्छ होइन, सबैले साथ दिनुहुन्छ र त्यो बन्छ। र 300 जना मनोरोगीहरू अझै हामीले एकजना आमालाई त यस्तो अवस्थामा रेस्क्यु गरेका छौँ, उहाँलाई यहाँ ल्याउन सकेका छैनौँ। त्यो कुकुर मरेको कुकुर चाहिँ खाइराख्नु भएको होइन, पिप खाइराख्नु भएको आमाहरू, उहाँहरूलाई चाहिँ हस्पिटलमै उपचार गराइरहेछौँ हामीले। अनि यहाँ ल्याउने भन्यो भने अझै हामीले यहाँ ल्याउन सकेका छैनौँ, किनभने हामीसँग सुत्ने कोठा छैन होइन। उहाँहरूकै लागि जो चाहिँ हाम्रो हस्पिटलमै हुनुभएको लागि त त्यो टरो बन्नु जरुरी छँदैछ, र पनि 300 जनाको कल आएको छ। अनि हामीले आँट के बटुलेको छौँ भने 300 जनालाई आश्रय दिन्छौँ। नेपाली स्नेही काखले चाहिँ 300 जनालाई चाहिँ बचाउँछौँ, जाउलै खुवाएर किन नहोस् एउटा ट्याब्लेट खुवाएर चाहिँ उहाँहरूलाई बचाउँछौँ भन्ने चाहिँ एउटा आँट लिएको छ। यसलाई समाजले सरकारले सबैले हातेमालो गरेर अझै सहज गराइदिनुहुन्छ भन्ने आशा चाहिँ छ।
टहरा निर्माणको लागि कसैले सेवा गर्न चाहनुहुन्छ भने सम्पर्क नम्बरहरू दिन्छु।
हजुर, thank you so much. हामीलाई नेपाली स्नेही काखलाई सेवा गर्न चाहिन्छ अथवा नेपाली स्नेही काखमै आउन चाहिन्छ भने चाहिँ कुसुन्ती हाइट यो लाइसेन्स बनाउने अफिसभन्दा अलिकति माथि, यातायातभन्दा अलिकति माथि छ, महालक्ष्मी थानभन्दा अलिकति तल बिचमा पर्छ यो दुईटाको। र हजुरहरूले फोन पनि गर्न सक्नुहुन्छ, 9860012085 मा कल गरेर आउन सकिन्छ नेपाली स्नेही काखमा। र सबै बच्चाहरूलाई भेटेर हाम्रो बिरामीहरूलाई भेट्न पनि, र कसैले चाहिँ होइन म कति सहयोग गर्न चाहन्छु तर गर्न सक्दिनँ भन्ने मेसेजहरू मलाई आइरहेको हुन्छ कि हजुरहरूले प्रार्थना मात्र गरिदिनु भयो भने पनि त्यो प्रार्थनाले पनि ठुलो काम गर्छ। Thank you.
जस्तो
अमूल्य समय दिनुभएको छ।
हजुर
कि होइन, अब तपाईँको यो स्नेह काख भनेको छ नि होइन, एकतर्फी चाहिँ एकातिर चाहिँ हामीले मनोरोगीहरू आमाहरूलाई पनि उद्धार गरेको पाएछौँ, एकातिर चाहिँ बच्चाहरूलाई पनि रेस्क्यु गरेर पाएछौँ है।
हजुर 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 हजुर
वास्तवमा यो हो चाहिँ के, मान्छे कतिपय कन्फ्युज पनि हुन सक्छन् कि स्नेह काख
हजुर। यस्तो यो नानीहरू चाहिँ आमा छोरी मान्छे जोडिएपछि चाहिँ खासमा हामीले मनोरोगीको मात्र काम गरेको हो होइन। आमाहरू चाहिँ हुन्छ नि, उहाँहरू चाहिँ 10 वर्ष 5 वर्ष 2 वर्ष स्ट्रिटमा बसेर होइन, अब कुन प्रकृतिले उहाँ चाहिँ प्रेग्नेन्ट हुनुभयो यो चाहिँ अब हामी नै अनुमान गर्न सक्छौँ होइन। त्यसरी चाहिँ प्रेग्नेन्ट हुनुभएको बच्चाहरू जोडिनु भएको हो हामीसँग चाहिँ।
भनेर मनोरोगीहरूकै बच्चाहरू चाहिँ जोडी
मनोरोगी आमाहरूबाटै जन्मिनु भएको बच्चाहरू। त्यो कुन तिमीलाई नि गफ गर्नु पर्यो, तिमीलाई पनि गफ चाहियो?
जस्तो कि त्यसको यो बच्चाहरूको बाउको केही पहिचान खुलेको छ छैन, के छ
हजुर छैन, अहिलेसम्म छैन। हामीले चाहिँ पहिचान दिएका छौँ कि यिनीहरू भगवानको बच्चाहरू हुन्।
उनीहरूले?
श्रीनेहाजी, पछिल्लो समय होइन स्नेह काखको बारेमा धेरैलाई थाहा हुँदैछ पछिल्लो समय होइन, विभिन्न सेलिब्रिटीहरूले यहाँ आएर विशेष दिनहरू मनाउनुहुन्छ।
हजुर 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 हजुर
त्यसरी सेलिब्रिटीहरू आएर स्पेसल डेहरू यहाँ सेलिब्रेट गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। एकदमै खुसी लाग्छ होइन। अब जस्तै आँचल म्याम हुनुभयो, पूजा शर्मा म्याम हुनुभयो, पल सर आएर चाहिँ उहाँहरूको फ्यानले चाहिँ म एक बोतल पानी दिन्छु है भन्ने पनि आउनु भएको छ भने हाम्रै बच्चाहरू जो मनोरोगी बिरामीहरू भइसिन्छ, जसले चाहिँ मलाई आमा चाहिँ यो के हिरोको फिल्म देखाउनु है, यो हिरोइनको देखाउनु है, र उहाँहरूलाई भेट्दाखेरिको उत्साहले चाहिँ हामीलाई हुन्छ नि अझै रमाइलो बनाइदिन्छ।
तपाईँको काम देखेर उहाँहरूले के भन्नुहुन्छ?
उहाँले कतिले चाहिँ रियल हिरो चाहिँ तपाईँहरू हुनुहुन्छ है भन्नुभएको छ, जस्तै सबिन सर हुनुहुन्छ होइन, म त पर्दामा हिरो, तपाईँ चाहिँ रियल हिरो हो भन्नुहुन्छ। तर त्यो रियल हिरोको ट्याग चाहिँ होइन मलाई त्यति सुहाउँदैन होला मलाई लाग्छ होइन। उहाँहरूले चाहिँ त्यसो भन्नुहुन्छ, तर उहाँहरूले गर्नुभएको काम पनि अतुलनीय नै छ।
जस्तो जाँदा जाँदै हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन, पहिला दिदी चाहिँ एउटा मोडेलबाट आज यहाँसम्मको यात्रा भइराख्दाखेरि चाहिँ कस्तो जीवनमा के के रूपमा चाहिँ पाउनु भएको छ आफ्नो जीवनलाई?
हजुर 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 हजुर। नुनु आयो, नुनु आयो हजुरलाई? अब हजुरलाई गर्मी भयो?
दिदी, जस्तो दिदी एउटा मोडलबाट सुरु भएको लाइफ चाहिँ आज यहाँसम्म एउटा सामाजिक काम गर्दै हुनुहुन्छ, यस बिचमा चाहिँ जिन्दगीलाई कसरी बुझ्नुभयो दिदीले, एउटा जिन्दगी मान्छेलाई?
हजुर हजुर हजुर। मलाई फरक छ जस्तो लाग्दैन। कसैको जीवनलाई चाहिँ होइन सुन्दरता भर्नुलाई चाहिँ त्यो अझै राम्रो काम जस्तो लाग्छ होइन। र अहिले यो काम गरिराख्दा चाहिँ गुड लाइफ चाहिँ मैले यहाँ पाएँ होइन। त्यहाँ चाहिँ ल नयाँ फेसनको लुगा, मेरो लुगा अरूसँग म्याच जान्छ कि होइन, अथवा म चाहिँ बेस्ट हुनु देखिनुपर्छ भन्ने कुरा भन्दा यहाँ चाहिँ एउटा जीवनलाई चाहिँ बेस्ट बनाउँछु है भनेर लागेको छु। यो जीवनलाई चाहिँ मैले डायमन्डको रूपमा पाएको छु। मैले धेरैलाई भनिसकेँ होइन, मलाई मेरो जीवन चाहिँ डायमन्ड हो जस्तो लाग्छ, जुन चाहिँ कोइलाबाट निस्केर चाहिँ चम्किँदैछ।
रहेछ। जाँदा जाँदै लास्ट एउटा क्वेसन है दिदी, मेरो मनमा लागेको र भन्न हुने हो कि होइन थाहा छैन।
हजुर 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 हजुर
दिदी, हामीले दिदीलाई चाहिँ काखमा बच्चा खेलाइरहेको देख्यौँ होइन दिदी, चाहे कि अरूको उपचारको लागि, त्यस्तै चाहिँ दिदीको साँच्चीकै बिहे गरेर यसरी आफैले बच्चा खेलाएको देख्न पाउँछौँ पाउँदैनौँ, सम्भावना छ कि छैन या कहिलेतिर के छ दिदीको विचार?
हजुर हजुर हजुर। अहिलेसम्म चाहिँ होइन मेरो सोचै छैन अहिलेसम्म चाहिँ। तर यदि हुन्छ नि बिहा, जन्म र मृत्यु चाहिँ आफ्नो हातमा हुँदैन रे। यदि त्यस्तो छ र भगवान्ले मेरो लागि केही गरिदिनु भएको छ भने चाहिँ थाहा छैन, तर प्रसव वेदना बिना मैले बच्चा पाएको छु। म जस्तो भाग्यमानी आमा त कोही पनि छैन होला र म यसमा एकदम सन्तुष्ट छु।
हस्, thank you दिदी,
हस्, thank you.
त्यसले बिउजाउँछ क्या यिनीहरूलाई, त्यही भएर रुन्छ।
चिलाउँछ नि है त्यसले।
बाक्लो छ। अघि चाहिँ बिहान पूजा गरिराख्दाखेरि चाहिँ जाडो थियो नि त। हजुर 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 साना।
बाहिरको खोल्दैन
खोइ खोलिदिनुहुन्छ नानी यो?
त्यो भित्रको खोलिदिएछ, बाहिरको चाहिँ लगाइदिएछ न।
भित्रको होइन नि, भित्रको त बरु चिलाउँदैन, यसले चिलाउँछ नि।
लुगा धेरै
दुइटै फुकाल्नु
होइन, यत्तिकै भए नि हुन्छ, बच्चाहरूलाई त खासै हुँदैन। यसो गरौँ अनि बरु यसलाई अलिकति हलुका गरिदिउँ है।
हजुर हजुर। गर्मी भयो राम्रो मान्छेलाई, राम्रो मान्छेलाई गर्मी भयो।
यो लुगाले पास्यो क्या नानीहरूको, यो कमलो मासु पास्यो
यसो गरौँ। भयो भयो, मान्छे मान्छेलाई भयो।
भयो भयो भयो।
गर्मी नै भएर रहेछ नि त मेरो छोरालाई त पुरै। अर्को छ। हजुर आना। हजुर।
खानु अझै त्यो लुगाले पाक्ला है पछाडि। दुईटा दुईटा लाएर छ अनि
बिहान पूजा गर्दा चाहिँ चिसो थियो नि त अनि। हजुर
ए लु पनि गरेको छ क्यारे धेरै है।
छैन। ए अब हिरो भयो नि तिमी पुन्टु, आमै मोटु त।
अब भने रुन्छ
ल ल ल ल ल
गर्मी पनि भयो क्या तिनीहरूलाई।
ल ल।
के गर्नु आमा कता।
ए गफाडी, गफ गर्न नपार हो, गफ गर्नु पर्यो कि ल, गफ गर्न नपार हेर्छु नु, गफ गर्नु मन लाग्यो हो र? ल गफ गरौँ न त, ल आऊ दुईजना मिलेर गफ गरौँ न त, आऊ हस्।